गरेको यो जुन चाहिँ प्रविधि छ, यो प्रविधिलाई लिएर हामीले परमेश्वरको महिमा गर्न सकिरहेका छौँ। हामी एकले अर्कालाई शारीरिक रूपमा, भौतिक रूपमा थाहा छैन, चिन्दैनौँ, तर परमेश्वरमा हामी उहाँको सन्तान भएको कारण हामी एक अर्कामा दाजुभाइ दिदीबहिनी हौँ। परमेश्वरलाई महिमा भएको होस्। मेरो बारेमा धेरै कुरा पास्टर पिटरले भनिसक्नु भएको छ, हामी कहाँ कसरी भेट भयौँ भनेर। म पनि यहाँ पोखराको बागबजार चर्च, जुन चाहिँ 51 वर्ष पुरा भएर 52 वर्षमा लागेको छ त्यो चर्च, यहाँ नेपालको पुरानै चर्चमा गनिन्छ। त्यहाँ चाहिँ एउटा दासको रूपमा सेवा गर्दछु। पास्टर पिटर र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म चाहिँ एउटा स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँले मलाई केही सहायता
हजुर, सेयर गर्न सक्नुहुन्छ।
हुन्छ, हामी चाहिँ तपाईँहरूलाई फेरि धन्यवाद दिएर सुरु गर्छु। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि मण्डली पास्टर पिटर जोसेफ लगायत सम्पूर्ण विश्वासीजन, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो महत्त्वपूर्ण समय मेरो लागि दिनुभयो। अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस् र हामी सबैलाई उहाँले प्रशस्त आशिष दिनुभएको होस्। हामी आज यो क्रोध भन्ने शब्दलाई लिएर हेर्नेछौँ। रिस अथवा क्रोध हुन त वचनबाट हामीले पटक पटक सुन्छौँ अनि कतिपय अवस्थामा टपिक्स दोहोरिन पनि सक्छ। अनि त्यहाँका, किनभने वचन चाहिँ त्यही 66वटै पुस्तकबाट हामीले लिएका हुन्छौँ अनि त्यसमा चाहिँ विभिन्न किसिमका कुराहरूलाई परमेश्वरले जुन प्रकाश दिनुहुन्छ, एकजना वक्ताले बोल्दै गर्दा अर्को सुन्नेलाई परमेश्वरले अर्कै तरिकाले पनि प्रकाश दिइरहनु भएको हुनसक्छ। अनि यसलाई चाहिँ हामीले विचार गरौँ। अनि परमेश्वरको अनुग्रह हो यो। अनि यी शब्दहरू हामीले परमेश्वरको वचनबाट लिएका छौँ। र यो वर्तमान परिस्थितिमा हुन त अहिले यो महामारी छ, जताततै अब यो पेन्डेमिक भइरहेको अवस्था छ, कोरोना, त्यसपछि अरू अरू रोगहरू पनि आइरहेका छन्, आउने छन्, अझै कति कति विकराल अवस्थाहरू आउँदैछ। त्यसमाथि नभएर अनि बर्सात, बाढी, पहिरोको अवस्थाहरू पनि छ, सलहको अवस्था पनि त्यस्तै छ। र ती अवस्थाहरूमा पनि हामी चाहिँ परमेश्वरको छोराछोरीहरू ढुक्क भएर निर्धक्कसँग उहाँलाई महिमा दिँदै उहाँलाई उचाल्न पाइरहेका छौँ। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। यसको लागि हामी भाग्यमानी छौँ, किनकि हामीले जीवित परमेश्वरलाई पुज्न र उहाँको आराधना गर्न पाएका छौँ। त्यसैले आज हामी चाहिँ यो रिस र क्रोधको बारेमा केही हेर्नेछौँ। अनि यो गरम मिजाज अथवा उग्र क्रोधित भनेर रिस र क्रोधलाई चाहिँ अर्को शब्दमा पनि हामीले भनेको पाउँछौँ। र दुईटा वचन खण्ड छ, हितोपदेशको 15 र को 18 अनि त्यसपछि हितोपदेशको 29 को 22 हामीले हेर्नेछौँ। यसमा 15 को 18 हितोपदेशमा के भनेको छ भन्दा, गरम मिजाजको मानिसले कलह मचाउँछ तर धैर्यवान मानिसले झै झगडा शान्त गराउँछ भनेर यहाँ भनिएको छ। ठ्याक्कै त्यस्तो अर्को प्यारलल भर्स चाहिँ यहाँ छ, 29 को 22, दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छ भनेको छ। त्यसैले यहाँ रिस र क्रोधलाई यहाँ गरम मिजाज अनि उग्र अथवा क्रोधित भनेर यहाँ चाहिँ मैले यी शब्दहरू भेटाएर राखेको छु। परमेश्वरलाई धन्यवाद भएको छ। हामी यही नै सेरोफेरोमा रहेर आज परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि यो रिस र अथवा क्रोध भने पनि जे भने पनि यसले कलह मचाउँछ, झैझगडा उत्पन्न गराउँछ, साथै धेरै पापहरू गर्नलाई उत्प्रेरित गर्छ भनेर हामीले अहिले वचन खण्डबाट हामीले हेरेका छौँ, दुईवटा खण्डबाट। अनि हामीहरू परमेश्वरका शरीरका सदस्यहरू अथवा ख्रीष्ट येशूको शरीरको अङ्गहरू भएको कारण हरेक दृष्टिकोणबाट हर हालमा द्वन्द्वबाट बच्ने प्रयास गर्नुपर्छ। अनि हामीले के याद राख्नुपर्छ भन्दा शैतानले हामीलाई विभिन्न बहानामा, विभिन्न प्रलोभनद्वारा नष्ट गर्न कोसिस गरिरहेको हुन्छ। अनि जसको लागि ख्रीष्ट येशू क्रुसमा बलिदान हुनुभयो, त्यसको उल्टो हामीलाई चलाउन खोजेको हुन्छ, ताकि हाम्रो जीवनमा ख्रीष्ट येशूको क्रुसको बलिदान चाहिँ असफल रहोस् अनि उहाँको क्रुसको बलिदानको कुनै अर्थ नै नरहोस् भनेर त्यो तरिकाले हामीलाई अगाडि डोर्याउन खोजिरहेको हुन्छ। यसको निम्ति हामी चाहिँ सचेत हुन आवश्यक छ। अनि यो सबभन्दा प्रमुख कुरा चाहिँ रिस अथवा क्रोधले चाहिँ हामीलाई उल्टोतिर जानको लागि निकै कोसिस गरेको हुन्छ दुष्टले। त्यसैले अनि बाइबलले चाहिँ शैतानलाई विभिन्न रूपमा प्रस्तुत गरेको कुराहरू हामीले हेरेका छौँ, जुन चाहिँ मत्तीको सुसमाचारको पुस्तक 13 अध्यायको 39 पद अनुसार त्यो चाहिँ शत्रुको रूपमा छ। अनि पहिलो यूहन्ना 5:19 अनुसार त्यो दुष्टको रूपमा छ। अनि पहिलो पत्रुस 5:8 अनुसार त्यो चाहिँ गर्जने सिंहको रूपमा छ। भनेपछि यो संसारमा दुष्ट शैतान चाहिँ विभिन्न रूपबाट मानिसहरूको बिचमा चाहिँ प्रस्तुत हुनको लागि आफूलाई चाहिँ विभिन्न रूपमा प्रस्तुत गराउँछ अनि त्यो हुनको लागि चाहिँ मानिसहरूलाई पनि प्रयोग गरिरहेको हुन्छ। त्यसैले यी शैतानका विभिन्न प्रकारका प्रस्तुतिहरूलाई हामीले बुझेर अनि हाम्रो जीवनलाई आउने जीवनमा आउने चाहिँ रिस र क्रोधलाई कसरी हामीले चाहिँ धान्न सक्छौँ, थेग्न सक्छौँ अथवा त्यो रिस र क्रोधलाई चाहिँ कसरी हामीले हटाउन सक्छौँ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। त्यति मात्र नभएर आफ्नो लक्ष्य हासिल गर्नको लागि अनि हामीमध्ये कतिपय इसाई क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई समेत प्रयोग गरेर सकेसम्म भनेको यथाशक्य उसले प्रयास गरेको हुन्छ हामीलाई समेत प्रयोग गर्नलाई। त्यसैले हामीहरू चाहिँ हरेक समय हरेक अवस्थाहरूमा चाहिँ चनाखो, होसियार अनि जागा रहनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको हुन्छ। अनि त्यहाँ चाहिँ सर्प चाहिँ चनाखो र ढुकुर चाहिँ होसियार भनेर हामीलाई भनेको हुन्छ। कसरी कुन रूपबाट हामीलाई चाहिँ आक्रमण गरेको हुन्छ, गर्न खोजिरहेको हुन्छ हामीले बुझ्नको लागि। त्यसपछि हाम्रो मनोवृत्ति या दृष्टिकोण जुन चाहिँ एटिच्युड भन्छौँ, कि त कसैलाई प्रोत्साहन पारेको, हौसला प्रदान गरेको, उत्साह दिएको हुनसक्छ। हाम्रो मनोवृत्तिले, हाम्रो हेराइले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले कुनै व्यक्तिलाई या त प्रोत्साहित गरेको हुन्छ, या त हौसला दिएको हुन्छ, या त उत्साहित बनाएको हुनसक्छ, या त फेरि उसको जीवनलाई नष्ट अथवा बर्बाद पारिरहेको हुन्छ। दुईटा हुन्छ, सकारात्मक र नकारात्मक। हामीले हाम्रो जीवनबाट दोस्रोको जीवनलाई कस्तो किसिमको प्रभाव पारेका छौँ भन्ने कुरा, या प्रोत्साहित गरेका छौँ कि हौसला दिएका छौँ कि उत्साहित बनाएका छौँ कि अथवा उनीहरूको जीवनलाई नष्ट वा बर्बाद बनाएका छौँ, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले परमेश्वरको इच्छालाई ध्यान दिएर हामीले आजको विषय अथवा यो सन्दर्भलाई चाहिँ हेर्नेछौँ। अघि नै हेरिसक्यो यसको अर्थ भने पनि, परिभाषा भने पनि रिस अथवा क्रोध भनेपछि हामीले बुझ्छौँ, हामीलाई थाहा छ यो चाहिँ अप्रसन्न, खुसी नभएको अवस्था, एकदमै चरम बेखुसीको एकदमै सीमाभन्दा सीमा नागेको अवस्था, अनि दुश्मनी, एकले अर्कामा तँलाई पख भनेर एउटा हुन्छ नि, दुश्मनी साँचेको अवस्था, शत्रुता पनि हुन्छ, आक्रोश अनि रिसाएको भावना, झगडा गर्न चाहने, एकले अर्कोलाई चोट पुर्याउने भावना अनि चोट अथवा आघात पुर्याउन खोज्ने, यी सबैलाई यो रिस अथवा क्रोधको अर्थभित्र हामीले राख्न सक्दछौँ। अझ भन्छ कुरेर बस्ने हुन्छ नि, जोखाना हेरेर बस्ने, तँलाई पख, तैँले मलाई यो समयमा यस्तो गरेको थिइस्, अब म आउने समयमा यो गर्छु भनेर त्यो जोखाना हेरेर बस्ने अवस्थामा पनि यसलाई हामीले रिस र क्रोधले हामीलाई त्यो अवस्थामा लैजान्छ। त्यसैले यस्तो भावना अथवा मनोवृत्तिले हामीलाई कुनै गम्भीर समस्याहरूतर्फ डोराइरहेको हुन्छ। अनि त्यो गम्भीर समस्याले के गरिरहेको हुन्छ भन्दा एउटा द्वन्द्व, लडाइँ झगडा, विवादको कुराहरू निम्त्याएको हुन्छ। अनि त्यसले पाप गर्नतिर हामीलाई डोराएको हुन्छ, त्यो पापतिर हामीलाई प्रोत्साहित गरिरहेको हुन्छ। यी कुराहरू यदि हाम्रो जीवनमा छन् भने अनि हाम्रो व्यवहारमा यी कुराहरू देखिन्छन् भने अनि यी कुराहरूबाट हामी चाहिँ ग्रसित भएका छौँ भने कसैसँग अप्रसन्न हुनु, कसैलाई देख्नै नसक्नु, देख्ने बित्तिकै रिस उठ्नु, कोही त आफूलाई कोही मान्छे हुन्छ नि देख्नै नसक्नु, कहिलेकाहीँ त्यस्तो हुन्छ, यो मान्छेलाई देख्नै नपरे हुन्थ्यो, मान्छे बोल्नै नपरे हुन्थ्यो, त्यस्ता किसिमका भावनाहरू हाम्रो मनमा आउँछन् र त्यसलाई हामीले कसरी ह्यान्डल गरेका हुन्छौँ, त्यसलाई हामीले कसरी लिएर हिँडेका हुन्छौँ, त्यसले हामीलाई चाहिँ असर पार्छ, सकारात्मक र नकारात्मक। त्यसैले रिस गर पाप नगर, तिम्रो रिस घाम अस्ताउन अघि नै शान्त होस् भनेर हामीलाई वचनमा भनेको छ, होइन? किनभने रिस छिप्पिँदै गएपछि दियाबलसले मौका पाउँछ। रिस गर पाप नगर अनि तिम्रो रिस घाम अस्ताउन अघि नै शान्त होस् भन्नुको अर्थ झट्टै हेर्दाखेरि त रिस गरे पनि हुँदो रहेछ भन्ने छ, तर घाम अस्ताउन अघि नै रिस के अरे त्यो रिस के अरे हराउनु पर्छ भन्नुको अर्थ रिसाउँदै नरिसाउनुहोस् भन्न खोज्या हो यो घुमाउरो पाराले, होइन? मलाई त्यस्तो लाग्छ, किनभने रिस गर पनि भनेको छ, पाप नगर, रिस गरिहालेपछि पाप नगर्ने कुरा हुन्छ? सम्भवै छैन। मैले कोही माथि रिसाएँ भने उसलाई म या हान्छु या प्याच दुई चार शब्द नमिठो भन्छु, अनि त्यो मान्छेलाई चाहिँ मैले अगाडिको मान्छेलाई चित्त दुखाउँछु, मन दुखाउँछु। अब त्यसलाई चाहिँ घाम अस्ताउन अघि नै शान्त पार्नु पर्ने छ। फेरि मैले भनेको कोही माथि हामी क्रोधित हुन्छौँ, कसैलाई लिएर हामीलाई रिस उठ्छ भने त्यो रिसलाई हामीले थेगेर उसप्रति प्रेममा अगाडि बढ्नुपर्छ। नभयो भने हामीलाई त्यो रिस चिपिँदै गएपछि दियाबलसले मौका पाउँछ र हामीमाथि आक्रमण गर्छ, जसको कारण चाहिँ हामी शैतानका औजारहरू बन्न पुग्छौँ भनेर यहाँ भनिएको छ। त्यसले रिस यो चाहिँ भनेको गर्दै नगर, आउँछ तर त्यसलाई चाहिँ थेगेर राख। त्यसपछि कुरा अथवा काममा जे जे गरिन्छ सबै कुराद्वारा परमेश्वरलाई धन्यवाद चढाएर येशू प्रभुको नाममा गर भनेर कलस्सीको 3:17 भन्छ। यदि हामीले कुनै काम अथवा कुरा रिस अथवा क्रोधमा गरेका छौँ भने हाम्रो यो पदप्रतिको हेराइ कस्तो हुन्छ हेर्नुहोस् त। कुरा गर्दाखेरि होस् या काम गर्दाखेरि जे जे गर्छौँ, जस्तो जस्तो कुरा गर्छौँ, जे जे कामहरू गर्छौँ, ती सबै कुराद्वारा परमेश्वरलाई धन्यवाद चढाएर येशू प्रभुको नाममा गर्नको लागि हामीलाई यहाँ भनिएको छ। यदि हामीले रिस अथवा क्रोधमा गरेका छौँ भने के काम अथवा कुरा चाहिँ त्यो अनुसारको हुन्छ जुन काम येशू प्रभुलाई चाहिँ महिमा दिने अथवा परमेश्वरलाई धन्यवाद चढाउन सकिने खालको होस्? हुन्छ? कदापि हुँदैन। त्यसैले हामीलाई यी कुराहरूले रोकेको छ। रिस र क्रोधमा गरेका छौँ भनेदेखि हामीले न त परमेश्वरलाई धन्यवाद दिन सकिरहेका हुन्छौँ, न त ख्रीष्ट येशूको नाममा कुनै पनि कुरा जे गरे पनि उहाँकै नाममा गरेका छौँ त रिस पनि उहाँकै नाममा गरेको हो र होइन नि त। रिस गर्दा पनि उहाँकै नाममा गर्ने हामीले है। त्यही भएर के कुरा गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, कुन काम गर्दाखेरि परमेश्वरलाई हामीले धन्यवाद दिइरहेका हुन्छौँ, त्यो चाहिँ हामीले हाम्रो जीवनमा हेर्नुपर्छ। अनि त्यसमा हामीले रिस र क्रोधमा के के गरेका छौँ त्यो, अनि यो पदले हामीलाई के भनेको छ र हाम्रो यो पदप्रतिको हेराइ कस्तो छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि जीवनका सबै रहनसहनमा पवित्र हुनको लागि भनेको छ, हामीलाई बोलाउनु हुने जस्तै पवित्र हुनको लागि यहाँ भनेको छ। सबै रहनसहन भनेको उठ बस, बोली वचन, हेराइ हिँडाइ, खानेकुरा, लाउने कुरा होइन, हरेक कुरामा रहनसहन भनेको त्यही त हो नि। हाम्रो जीवनमा रहनसहन भनेको खानेकुरादेखि लिएर उठ्ने, हिँड्ने, बोल्ने, बाहिरका मानिसहरूसँग व्यवहार गर्ने, कस्तो कस्तो किसिमको बोलचाल हुन्छ, बालबच्चाहरूसँग कस्तो किसिमको बोलचाल हुन्छ, ठुलो मानिसहरूसँग कस्तो किसिमको बोलचाल हुन्छ, उहाँहरूलाई गर्ने आदर कस्तो छ, अनि सानो बच्चाहरूलाई गर्ने प्रेम कस्तो छ, त्यो सबै जीवनका सबै कुरामा हामीलाई पवित्र हुनको लागि भनिएको छ। किनभने ख्रीष्ट येशू जसले हामीलाई बोलाउनु भएको छ उहाँ पवित्र हुनुहुन्छ भने हामी पनि त्यस्तै हुनुपर्छ भनेर यहाँ भनिएको छ। अनि हाम्रो रिस अथवा क्रोधले यो वचनअनुसार जीवनमा हामीलाई सहायता पुर्याएको छ या छैन, अथवा बाधा पुर्याएको छ कि सहायता पुर्याएको छ कि, हाम्रो रहनसहनले अनि हामीलाई रिस र क्रोधले गर्दाखेरि रहनसहनमा हामीलाई पवित्र हुन दिएको छैन कि, हामीलाई जसले बोलाउनु भएको छ उहाँ जस्तै पवित्र हुनदेखि यी कुराहरूले रोकेको छ कि, हामीले चाहिँ यी वचन हेर्ने र म यो वचनअनुसार कस्तो छु भनेर आफूले तुलना पनि गर्नुपर्ने हुन्छ। त्यसले बाइबलले हामीलाई रिस र क्रोधको थुप्रै नकारात्मक परिणामको बारेमा पनि उदाहरण दिएको छ है। यसले हामीलाई पवित्र परमेश्वरको वचन नमान्नको लागि, उहाँका आज्ञाहरू नमान्न अथवा उल्लङ्घन गर्नतिर उक्साएको हुन्छ। परमेश्वरको वचनहरू जब हामी रिसाउँछौँ, क्रोधित हुन्छौँ, हाम्रो दिमागमा चाहिँ मनसपटलमा चाहिँ नराम्रा नराम्रा नकारात्मक कुराहरू मात्रै आइरहेको हुन्छ। अनि कसरी त्यसको बदला लिउँ, कसरी त्यसलाई चाहिँ मैले त्यो भर एकदमै पेटभरि भन्न सकौँ, मुखभरि जवाफ दिन सकौँ भनेर कुरिरहेको हुन्छ हामीले बेला। अब त्यो बेला आओस् नआओस् हामी त्यही दिमाग त्यही खेलिरहेको हुन्छ हरेक अवस्थामा। जहिलेसम्म त्यो मानिससँग बदला लिँदैनौँ त्यही बेलासम्म हामीले त्यसलाई कुरिरहेका हुन्छौँ भने त्यसले चाहिँ नकारात्मक परिणामहरू हाम्रो जीवनमा दिएको हुन्छ। अनि त्यसले परमेश्वरको वचन त हामीलाई सुन्नतिर ध्यानै दिँदैन। वचनै नसुनेपछि मान्ने कुरा आएन, वचन नमानेपछि उहाँका आज्ञाहरूको बारेमा थाहा हुँदैन, उहाँका इच्छाहरूलाई हामीले थाहा पाउन सक्दैनौँ। अनि इच्छा र उहाँको आज्ञाहरूलाई नै हामीले उल्लङ्घन गर्छौँ भनेदेखि हामी चाहिँ रिस र क्रोधको वशमा परेर परमेश्वरको विरुद्धमा गइरहेका हुन्छौँ। अनि त्यसपछि परमेश्वरको वचनमा हामीले आफूलाई कहीँ पनि पाउँदैनौँ, निराशा मात्रै हुन्छ। त्यसैले भजन सङ्ग्रह 37:8 के भन्छ, रिसाउन छोड, क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। रिसाउन छोड, रिसलाई चाहिँ हल्का आफूले आफैले आफूलाई चाहिँ कन्ट्रोल गर्दै गर्दै लानु पर्यो, क्रोधहरू चाहिँ त्याग्नु पर्यो। के कुराले म रिसाउँछु, के कुराले मलाई क्रोधित बनाएको छ, अनि कुन कुरा सुन्दा म झर्किन्छु। कोही मान्छेलाई देख्ने बित्तिकै झर्किने, उसको बोली सुन्ने बित्तिकै झर्कने, यो प्रायः जसो श्रीमान श्रीमती पनि यस्तो हुन्छ, छोराछोरीहरूको बिचमा पनि यस्तो हुन्छ। अनि यो कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ। अनि किन म रिसाइरहेको छु, यो रिसाउनु कारण के हो भनेर हामीले पत्ता लगाउनु पर्छ। नत्र यसले त हामीलाई के मानिरहेको छ, खराबी गर्नतिर मात्रै ढल्काउँछ भनेर वचनले भन्छ। त्यही भएर हितोपदेशको 14:17 अनुसार रिसाहा मानिसले मूर्ख काम गर्छ। मूर्ख काम भन्ने हामीलाई थाहा छ, मूर्खहरूको कामहरू कहिले पनि गतिलो हुँदैन, कहिले पनि मानिसलाई उपयोगी हुँदैन, कहिले पनि मानिसलाई लाभदायक हुँदैन। भनेपछि नराम्रो कामतिर मात्रै यसले लैरहेको हुन्छ है। त्यसैले बाइबलका केही महत्त्वपूर्ण व्यक्तिहरू अनि तिनीहरूको रिस, त्यसको प्रतिफल के पाए तिनीहरूले भन्ने कुराहरू हामीले हेर्छौँ। थुप्रै छन् यस्ता कुराहरू बाइबलमा, विभिन्न व्यक्तित्वहरू त्यहाँ दिएको छ अनि उहाँहरूको जीवनको बारेमा हामीले पढ्न पाउँछौँ। चाहे तिनीहरू अगमवक्ता हुन्, चाहे तिनीहरू पुजारीहरू हुन्, चाहे तिनीहरू राजाहरू हुन्, परमेश्वरको दास दासीहरू जोसुकै होस्, उनीहरूको जीवनमा त्यो रिसले के गर्यो अनि त्यो रिसले गर्दाखेरि उनीहरूलाई परमेश्वरको वचनले कहाँनिर लगेर उनीहरूले आफूलाई पाए, त्यसपछि त्यसको परिणाम उनीहरूले के पाए भन्ने कुराहरू थुप्रै छ। त्यसमा केही मात्रै उदाहरण हामी हेर्छौँ। पहिलो उदाहरण हामी मोसाको हेरौँ। मोसा चाहिँ हामीले गन्तीको पुस्तक 20 अध्यायको 8 देखि 11 पदसम्म यहाँ चाहिँ हेर्न पाउँछौँ। जब यिनीहरू चाहिँ इजरायलीहरू चाहिँ उजाड स्थानमा गइरहेको अवस्था छ, उनीहरूले पानी खोजिरहेका छन्। अनि पानी खोज्दाखेरि अनि त्यसपछि त्यहाँ मोसा परमेश्वरसँग मोसा हारुन गएर भन्छन्, पानीको लागि पुकारा गर्छन्। अनि पानीको निम्ति पुकारा गर्दा परमेश्वरले भन्नुहुन्छ, तैँले लट्ठी लैजा, तर तैँले चट्टानलाई आज्ञा गर भनेर भन्नुभएको छ है। यहाँ पढिहालौँ, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर, चट्टानबाट पानी निस्कनेछ र तैँले त्यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए चाहिँ मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरो चट्टानमा हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। परमेश्वरले के भन्नुभएको छ? हुकुम गर। हेर्नुहोस् त 8 पदको सुरुमा, 20 अध्यायको 8 पदको सुरुमा दोस्रो खमा हेर्नुहोस् त, आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर भनेर भनेको छ। अनि चट्टानबाट पानी निस्कनेछ भनेर परमेश्वरले भन्नुभएको छ है। तर यिनीहरूले के गरेका छन्? मोशा र हारूनले समुदायलाई जम्मा गरेर अन्तिमतिर हेर्नुहोस्, उनीहरूले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानमा हिर्काएका छन्। परमेश्वरले हुकुम गर भन्नुभएको छ, उनीहरूले चट्टान भनेपछि मानिसहरूसँग रिसाए, यिनीहरू मानिसहरूसँग रिसाए, आफ्नो समुदायहरूसँग रिसाए। अनि रिसको कारणले गर्दाखेरि यिनीहरूको परमेश्वरको वचनलाई चाहिँ गलत प्रकारले यिनीहरूले प्रयोग गरे। अनि त्यसको परिणाम पनि हामी हेर्छौँ। मोशाले लौरो लिएर चट्टानलाई हुकुम मात्र गर्नु पर्थ्यो, तर उनले रिसाएर त्यस चट्टानलाई लौरोले दुईचोटि हिर्काए। रिसको आवेगमा आएर मोशाले परमेश्वरको आज्ञाको उल्लङ्घन गरे। यहाँनिर मोशा रिसको अधीनमा भयो। अब मोशा चाहिँ परमेश्वरको अधीनमा होइन, वचनको अधीनमा होइन कि रिसको अधीनमा भए, जसको कारणले गर्दा मोशाले परमप्रभु परमेश्वरको आज्ञा नै नमान्ने बनाइदियो। उनले परमेश्वरको आज्ञा माने त नि, मानेनन् नि त। फलस्वरूप मोशाले आफ्नो जीवनमा परमेश्वरको इच्छालाई इन्कार गरे। परमेश्वरको इच्छा उनको जीवनमा के थियो? यसले यो चट्टानलाई हुकुम गरोस् र पानी निस्केर आउनेछ भन्ने इच्छा थियो, तर त्यसलाई इन्कार गरे। नतिजा अनि त्यसको हामी पढ्दै गयो भने पाउँछौँ कि मोशा कनान देशमा प्रवेश गरेका छैनन्, प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएका छैनन्। उनलाई चाहिँ देखाइदिनु मात्रै भएको छ है। यो बारेमा तपाईँले धेरै सुन्नुभएको छ। मतलब म यहाँ हामीले हेर्न खोजेको मोशा चाहिँ रिस र क्रोधमा हुँदाखेरि, रिस र क्रोधको अधीनमा हुँदाखेरि परमेश्वरको वचनको उल्टो गर्न पुगेका छन् यिनले। त्यही भएर कहिलेकाहीँ हामी चाहिँ हाम्रोमा आफ्नो मानिसहरूको बानी व्यवहारले गर्दाखेरि, उनीहरूले हामीलाई झर्काएको, रिस उठ्ने कारण बनाएको कारणले गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरको वचनको विरुद्धमा लैजान खोज्छ कहिले कहिले। अनि जसले गर्दाखेरि हाम्रो जीवनमा त्यसको नतिजा गलत हुनसक्छ। त्यसमा हामी सचेत हुनुपर्छ। अनि परमेश्वरका आज्ञाहरूप्रति व्यवस्था गर्ने भनेर पापपूर्ण अभिलाषा पुरा गर्नतिर रिस अथवा क्रोधले हामीलाई धकेलिरहेको हुन्छ। आज्ञालाई चाहिँ व्यवस्था गर्ने, आज्ञा एकातिर छ, त्यो आज्ञा जेसुकै होस्, परमेश्वरले मलाई जेसुकै भन्नुभएको होस् भन्ने जस्तो बनाइदिने, अनि पापपूर्ण अभिलाषा, मेरो व्यक्तिगत अभिलाषालाई चाहिँ पुरा गर्न खोज्ने। कहिले कहिले हामी चाहिँ मानिसहरूको बिचमा चाहिँ काम गर्दाखेरि कतिपय मानिसहरूले चङ्गाइको वरदान पाउनु भएको हुन्छ। अनि चङ्गाइको वरदान पाउँदाखेरि अनि कोही कोही मानिसहरूले वचन बोली पुर्याएर भन्न नसक्दा तपाईँले त चङ्गाइ गर्नुहुन्छ, आएर मलाई प्रार्थना गरिदिनु न भन्दाखेरि अनि त्यति बेला हामी हाँस्दै गएको अवस्था पनि हुन्छ। तपाईँले चङ्गाइ गर्नुहुन्छ, आएर मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि हाँस्दै जान्छौँ हामी। किन भन्दाखेरि त्यतिखेर हामीले त्यसलाई चाहिँ खण्डन गर्नुपर्ने हो, मैले गर्ने होइन। चङ्गाइ त मबाट गर्नुहुने परमेश्वरले हो, चङ्गाइ उहाँले गर्ने हो। यदि चाहनुभयो भने गर्नुहुन्छ, नत्र मेरो हातमा केही पनि छैन, हुन्छ म तपाईँको लागि प्रार्थना गर्छु भनेर हामीले नभनिकन आउनुहोस् त नि हामी प्रार्थना गरौँ भन्छौँ। अनि त्यो चङ्गाइको श्रेय चाहिँ जुन चाहिँ छ नि आफूले लिन खोज्छौँ। त्यसले के गरेको हुन्छ, मान्छेको अगाडि मैले आफूलाई के गर्न खोजेको हुन्छु, ए मबाट चाहिँ मान्छेले चङ्गाइ पाउँछ भनेर गलत रूपबाट आफूलाई प्रस्तुत गरेको हुन्छु। त्यस्तै खालको पापपूर्ण अभिलाषातिर पुरा गर्न हामीलाई रिस अथवा क्रोधले धकेलिरहेको हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, म कतातिर गइरहेको छु म। अनि त्यसपछि त्यसो भए हामीले के गर्दैछौँ त, कतै हामीले पनि आवेगमा आएर यस्तै गल्ती गरिबसेका त छैनौँ, यो चाहिँ बुझ्नुपर्छ। मानिस मोशा के गरेका छन्, समुदायसित रिसाएका छन्। परमेश्वरले के भन्नुभएको छ, चट्टानलाई आज्ञा गर। समुदायसित रिसाएको कारणले गर्दा, त्यो क्रोधको कारणले गर्दा आवेगमा आएर परमेश्वरले भनेको कुरा नगरिकन उल्टो चाहिँ उनले के अरे लट्ठीले दुईपटक हानेका छन्। त्यही भएर कसले मलाई रिस उठ्ने कारण बनाएको छ, त्यो रिस उठ्ने के कारणले बनाएको हो त्यो बुझेर, तर परमेश्वरको वचनले मलाई के भनेको छ त, अनि मैले कसरी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर बुझेर अगाडि बढ्नुपर्छ। अनि हामी यहाँनिर के गर्दैछौँ, हामी आवेगमा आएर कुनै गल्ती त गरेका छैनौँ, बुझौँ। त्यसपछि कैनलाई हेरौँ। उत्पत्तिको 4 अध्यायमा कैनको बारेमा छ। कैन अब हाबिललाई देख्नै सक्दैन, परमेश्वरले हाबिलको भेटीलाई चाहिँ स्वीकार गरेको कारणले गर्दा, आफ्नो भेटीलाई स्वीकार नगरेको कारणले गर्दा कैनको मनमा चाहिँ डाहा रिस उठ्छ, उसप्रति ईर्ष्या हुन्छ। अब यसलाई चाहिँ म देख्न नसकेपछि डाहा ईर्ष्या, त्यसको फल के हुन्छ, कि हत्या हुन्छ कि हिंसा हुन्छ, लडाइँ झगडा हुन्छ। अनि त्यहाँ चाहिँ कैनले आफ्नो रिसलाई नियन्त्रण गर्न सकेनन्, भाइको हत्या गर्न पुगे। अनि आफूले आफ्नो क्रोधलाई नियन्त्रण गर्नुको साटो क्रोधले आफूलाई नियन्त्रण गर्दाको परिणाम चाहिँ के भयो, हत्या भयो। भन्नु खोजेको कैनमा भएको जुन रिस थियो त्यो रिसलाई चाहिँ उनले आफूले कन्ट्रोल गरेर भाइलाई हत्या गर्नु हुँदैन थियो, तर उनले के गरे, रिसलाई आफूलाई चाहिँ रिसको अधीनमा दिए अनि त्यसको परिणाम चाहिँ उनले भाइको हत्या गरे। त्यसैले रिस अथवा क्रोधलाई चाहिँ नियन्त्रण गर्न सकेन भने त्यसले अरूलाई मात्र होइन आफूलाई पनि सिध्याउन सक्छ।
यसले शारीरिक अथवा आत्मिक अथवा दुवै प्रकारले एउटा मानिसलाई बर्बाद पार्छ। एउटा विश्वासीलाई जसले ख्रीष्ट येशूलाई व्यक्तिगत प्रभु, उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेको अवस्था छ, उहाँलाई आराधना गरेको व्यक्ति छ, उसको जीवनमा रिस र क्रोधले त्यो बास पाएको छ भने उसको या त शारीरिक रूपमा नष्ट भएको हुन्छ, या त आत्मिक रूपमा नष्ट भएको हुन्छ, या त दुवै प्रकारले, शारीरिक पनि आत्मिक पनि दुवै प्रकारले नष्ट हुन सक्छ। किनकि रिस र क्रोधलाई थेग्न सकेन भनेदेखि अनि मानिसलाई बर्बाद पार्छ। अनि समयमै हामी होसियार हुन नसकेको खण्डमा यसद्वारा हामीले निकै ठुलो त्यसपछि अतुलनीय क्षति बेहोर्नु पर्ने हुनसक्छ। अनि फलत हामीहरू आत्मिक र शारीरिक हत्याको दोषी हुनुपर्छौँ, आत्मिक हत्याको पनि शारीरिक हत्याको पनि दोषी हुनुपर्छौँ। केले गर्दा? त्यही रिस अथवा क्रोधको कारणले गर्दा। पहिलो यूहन्ना 3:15 के भन्छ? आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीलाई थाहा छैन? यहाँ थाहै छ भनेर यहाँ वचनले के भनेको छ? आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो। यो घृणा भन्ने शब्द कहाँबाट आउँछ? रिस अथवा क्रोधबाट। त्यो घृणा भन्ने पनि सँगसँगै आएको हुन्छ। कसैलाई हामीले रिस र क्रोधको कारणले कसैमाथि हामीले घृणा गर्छौँ, त्यो व्यक्ति हामीलाई मन पर्दैन। अनि घृणा गर्नु भनेको के हो भने चाहिँ यहाँ हत्यारा भनेको छ। हत्या भनेको के हो? पाप हो। अनि त्यो चाहिँ कुनै हत्यारासँग के छ? अनन्त जीवन रहँदैन भनेर यहाँ भनिएको छ। हत्यारासँग अनन्त जीवन रहँदैन है। यो चाहिँ हामीले बुझ्न सक्छौँ। घृणा, रिस र क्रोधको कारणले गर्दा घृणा उत्पन्न भयो, आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि हामीले घृणा गर्ने भयो। अनि त्यो घृणा भनेको हत्या हो। अनि हत्या भनेपछि हामीसँग अनन्त जीवन हुँदैन, हत्यारासँग अनन्त जीवन त हुँदैन। त्यही भएर हामीले बुझेर म कहाँ छु, कुन अवस्थामा छु, मैले के गर्दैछु, त्यो बुझेर हामीले तुरुन्तै परिवर्तन भएर पश्चाताप गर्दै परमेश्वरको चरणमा जानुपर्ने अवस्था हुन्छ है। त्यसपछि यसको परिणाम कैनले आफ्नै भाइको हत्या गर्ने एउटा हत्याराको रूपमा पृथ्वीभरि भौतारिएर हिँड्नु पर्यो। पृथ्वी यो उत्पत्तिको 4:14 बिना चैनको डुलुवा भनेर त्यहाँ त्यो शब्द प्रयोग गरिएको छ। बिना चैन, एउटा त डुलुवा छ, कुन त डुलेर हिँड्नु छ, त्यही माथि चैन छैन। कस्तो जीवन होला? किन भन्दाखेरि उसले रिस र क्रोधको कारणले आफ्नो भाइलाई हत्या गरेको कारणले गर्दाखेरि उनी चाहिँ पृथ्वीभरि डुलेर भौतारिएर हिँड्नुपर्ने भयो। शान्ति भएन, अमन चैन भएन, आनन्द भएन, सबै कुराहरू गुमाए। अनि तेस्रो छ पत्रुस। यूहन्नाको 18 अध्यायको 10 र 11 पदमा हामीले यो कुराहरू पाउँछौँ। अब सिमन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान चट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? यो मत्ती, मर्कुस, लुकाका अरू खण्डहरू पनि यो सपोर्टिभ रेफरेन्सेस हो, हजुरहरूले यसलाई छुट्टै ल्याउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले हेर्न खोजेको पत्रुस रिसाए, ओहो म चाहिँ त मेरो प्रभुको रक्षा गर्ने रक्षक हो भनेर उनी चाहिँ क्रोधित भए। म आफ्नो तरवार लिएर कानै छिनालिदिएँ। अनि उनले त म ख्रिस्टलाई चाहिँ के गर्छु, म त लडाइँ नै गरेर भए पनि मेरो प्रभुलाई बचाउँछु भनेर उनी अगाडि आउन थाले, क्षणिक आवेगमा आएको कारणले गर्दा। पत्रुसले तरवारले प्रधान पुजारीको एउटा कमरा दाहिने कान चट्टै काटिदिन्छन्। जति बेला ख्रिस्ट येशू परमेश्वरको क्रोधको कचौरा पिउन जाँदै हुनुहुन्थ्यो, परमेश्वर जतिखेर क्रोधको कचौरा पिउन जाँदै हुनुहुन्थ्यो, इन्टायर ह्युमन रेस भन्छ, मानव इतिहासको सम्पूर्ण पाप र अपराधको त्यो अपराधले भरिएको कचौरा पिउन जाँदै हुनुहुन्थ्यो। अब त्यहाँ लडेर ख्रिस्टलाई जोगाएर पक्रेर लानदेखि बचाउन खोज्दैछन् यहाँ पत्रुसले, जुन चाहिँ परमेश्वरको वचनअनुसार होइन है। अनि त्यसैले पत्रुसले पनि क्षणिक आवेगमा आएर यो कामहरू गरिरहेका छन्। तर त्यहाँ चाहिँ ख्रिस्ट येशूले त्यो सबै माहौललाई फेरि सम्हाल्नु परेको छ, नभए भने त फेरि त्यही काटाकाट हत्या हुनसक्छ होइन, हत्या हिंसाहरू हुनसक्छ। त्यसैले हिजो आज पनि धेरैजसो इसाईहरू जसले आफ्नो रिस वा क्रोधलाई नियन्त्रण गर्न असफल हुन्छन्, तिनीहरू बदला लिन हतार गरिरहेका हुन्छन्। आफ्नो रिस र क्रोधलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि पालो पर्खेर बसेका हुन्छन्, जोखाना हेरेर बसेका हुन्छन्, मैले यसलाई कहाँनिर भेटाउँ, कुन दिन भेटाउँ र यसलाई चाहिँ के गरौँ भनेर बसिरहेका हुन्छन्। हामी आफै पनि बसिरहेको अवस्था हुन्छ यो। अरूलाई त अरू त बस्छन् बस्छन्, कहाँनिर अरूले त कसरी क्रिस्चियनहरूलाई फसाउँ भनेर बसिरहेका हुन्छन् भने हाम्रै माहौलभित्र पनि के छ, यसले मलाई यस्तो भन्यो। कहिले कहिले वचनबाट भन्दा पनि यो म दुई तिनचोटि पढेको छु, वचनबाट सेयर गरेको छ, वचनबाट परमेश्वरको वचनबाट भनेको छ, अनि कसैलाई चाहिँ बिचो मनमा हृदयमा लाग्यो भने त, हृदयमा लाग्यो भने त पश्चाताप गरेर परिवर्तन हुनुपर्ने हो नि। ला आज त यसले मेरै लागि आएर भनेर रहेछ, अनि अर्को दिन उसको पालो पऱ्यो भने फेरि ठ्याक्कै त्यो वचनलाई काट्ने गरेर ल्याएर अनि वचन भन्ने, त्यस्तो खालको पालो पैँचोतिर जस्तो कुरेर बस्ने अवस्था हुन्छ, जो चाहिँ रिसको कारणले गर्दा उसले चाहिँ वचन प्रचार गर्यो भन्ने सोचिरहेको छ, तर रिस प्रचार गरिरहेको छ, क्रोध प्रचार गरिरहेको छ। त्यसमा चाहिँ हामीहरू धेरै विचार गर्नुपर्ने कुरा हुन्छ।
अनि यसको फेरि हामी उदाहरणहरू पनि देख्छौँ, फेसबुक अथवा अन्य सोसियल मिडियाहरूमा पनि यो कुराहरू पाउँछौँ। अहिले हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कसैको विरुद्धमा केही कुरा आउनुपर्छ, त्यहाँ तथा नाम गालीसहित आएको हुन्छ त्यहाँ। अहिले त कुनै पनि के अरे ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूमाथि कुनै पनि किसिमको सतावटहरू आयो भनेदेखि त ऊ त जाइ लागेन गयो गयो, त्यो विश्वासी दाइ होस् या भाइ बहिनी होस्, जाइ लाग्न जान्छ। त्यो रिस र क्रोध त्यस्तो भएको छ। अनि त्यसले चाहिँ के गरेको छ, परमेश्वरको प्रेमलाई एकातिर लत्याइदिएको छ। परमेश्वरले गरेको प्रेमलाई त सबैलाई खोइ त त्यो सबै आफ्नो विरोधीहरूलाई पनि प्रेम गर्नुपर्ने, आफ्नो शत्रुहरूलाई पनि आफ्नो स्वीकार गर्नुपर्ने अवस्था, ती वचनलाई नै इन्कार गरेर उसमाथि जाइ लाग्नुपर्ने अवस्था आइरहेको छ। त्यसले पत्रुस पनि आफ्नो प्रभुलाई बचाउन जे जस्तो काम कारवाही गर्न पनि उनी अग्रसर भए, उनी लड्न परे पनि तयार भए। तर परमेश्वरको दृष्टिकोणबाट त्यो तरिका चाहिँ सही थिएन। परमेश्वर त बचाउन आउनुभएको नि त मानिसलाई, लडेर झगडा गरेर किन त्यो उनीहरूलाई चाहिँ फेरि रक्तपात गर्नु थियो र? उहाँ रक्तपातको लागि होइन, उहाँ त प्रेम बाँड्नको लागि आउनुभएको थियो। त्यही भएर मानिसहरूले अब ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूले के गरेका छौँ, हामीले कुन बाटोमा हिँडेका छौँ, किन हामीले रिस र क्रोधलाई चाहिँ कन्ट्रोल गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। त्यसपछि आएर याकुब र युहन्ना, यसलाई चाहिँ यिनीहरू कतिखेर रिसाएका छन् भन्दाखेरि लुकाको सुसमाचारको पुस्तक 9 अध्यायको 51 पददेखि 56 पदसम्म तपाईँहरू त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ। र पनि हामी हेर्छौँ, उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिरै जाने अठोट गर्नुभयो। अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनु भयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र युहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म होउन् भनी हामी आज्ञा गरौँ? अनि यसको कुरा 2 राजाको 1 अध्यायको 9 देखि 16 सम्म पनि यसलाई को रेफरेन्समा लिन सक्नुहुन्छ। तर अहिले हामीले हेरेको लुकाको सुसमाचार 9 अध्यायको 51 देखि 56 सम्म। ख्रिस्ट येशू चाहिँ सामरियामा जान खोज्दै हुनुहुन्छ होइन, तर के अरे उनीहरू चाहिँ अब सामरियामा नआइदिए हुन्थ्यो भन्ने किसिमको उनीहरूले कहाँ सोचिरहेका छन्। अनि परमेश्वरलाई चाहिँ नि इन्कार गर्ने यिनीहरूले, ख्रिस्ट येशूलाई चाहिँ इन्कार गर्ने, यिनीहरूले चाहिँ उहाँलाई स्वागत नगर्ने। त्यसो भए त्यहाँका मान्छेहरूलाई चाहिँ हामी आगो स्वर्गबाट आगो बर्साइदिउँ र यिनीहरू भस्म होउन् भनेर आज्ञा गरौँ भनेर याकुब र युहन्नाले भनेका छन्। हेर्नुहोस् त, ख्रिस्टसँगै भएर सँगसँगै हिँडेका ती चेलाहरू त्यो क्रोध, त्यो रिसले गर्दाखेरि उहाँको अरू मानिस सामरीहरूलाई पनि त्यहाँ बर्बाद पार्न खोजिरहेका छन्। स्वर्गबाट आगो खसाल्ने रे, त्यो खसालेर अनि उनीहरूलाई भस्म पार्ने। तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो अनि उहाँहरू अर्को ठाउँ गाउँतिर जानुभयो। ख्रिस्ट येशूका यी चेलाहरूले पनि रिसलाई वा क्षणिक आवेगलाई आफ्नो जीवनमा प्रवेश गराएका छन् है। याकुब र युहन्नाले यो क्षणिक रिस छ, आवेग छ, आफ्नो जीवनमा आउन दिएका छन् अनि त्यस आफ्नो जीवनलाई त्यसको रिसको नियन्त्रणमा सुम्पेका छन्। जब सामरीहरूले ख्रिस्ट येशूको विरोध गरेको खबर सुने तब यी चेलाहरू रिसाएर भने कि स्वर्गबाट आगो बर्साएर तिनीहरूलाई नाश गरौँ। प्रभु येशूको सेवालाई नै उनीहरूले उल्ट्याउन खोजेका थिए। प्रभु येशूको प्रेमले जित्ने, राज्यको सुसमाचार फैलाउने, परमेश्वर प्रेम गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ भनेर फैलाउनुको सट्टा उनीहरू आगो खसालेर भस्म पार्नतिर जाँदैछन्। तिनीहरूको रिस क्रोध यति डरलाग्दो र भयानक थियो कि रिसको आवेगमा अन्धो जस्तै बनेका थिए तिनीहरू। के बोलिरहेका छौँ, त्यसको परिणाम के हुने हो भन्ने नै उनीहरूले बिर्सेका थिए याकुब र युहन्नाले। त्यसले मानिसहरूको जीवन नष्ट गर्न खोजिरहेका थिए। त्यसैले परमेश्वरको काममा यस्ता कुराहरू जायज हुन् भनेर कहिले पनि नसोचौँ। सोच्नु कि प्रेम गर्ने परमेश्वरले यसरी मानिसहरूलाई चाहिँ बर्बाद पार्न खोज्दै खोज्नुहुन्न। हरेक मानिस चाहिँ सुध्रिएर आएको होस् भन्ने चाहनुहुन्छ। वचनमा हामी पढ्छौँ कति धेरै उहाँले चाहिँ सूर्यलाई बनाउनु भयो, हुकुम गर्नुभयो कि त्यो प्रकाश चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पापी होस्, चाहे धर्मी होस्, सबैलाई समान प्रकाश दिनको लागि, समान ताप दिनको लागि भन्नुभएको छ। त्यो परमेश्वरले फेरि अनि सामरीहरूलाई चाहिँ स्वर्गबाट आगो खसालेर भस्म गर्न भन्ने भने। यसैले परमेश्वरको वचनहरूलाई उल्टाउन खोज्ने कामहरू कतिपय अवस्थामा हामीले गरिरहेका हुन्छौँ। आवेग अथवा क्षणिक रिस अथवा क्रोधले जब व्यक्तिमा, परिवारमा, समाजमा, देशमा अनि सम्पूर्ण विश्वभरि नै ठुलो र अतुलनीय क्षति अनि विनाश ल्याउन सक्छ। ल्याएको पनि छ। विश्वयुद्ध भएका घटनाहरू यही रिस र क्रोधको कारणले गर्दा हो, अहङ्कारको कारणले गर्दाखेरि यो महाभयङ्कर चाहिँ विश्वयुद्धहरू भयो होइन। त्यसको चोट वा त्यसले पारेको असर लामो समयसम्म पनि मेटिँदैन। यो कुरालाई हामीले ज्वलन्त उदाहरण इजरायलीहरूलाई हेर्न सक्छौँ। 60 लाख यहुदीहरूको नरसंहार हुँदाखेरि उनीहरूले चाहिँ अहिले सुसमाचार प्रचार गर्यो भने यदि परमेश्वर पिता हुनुहुन्छ, आफ्ना छोराछोरीहरूलाई माया गर्नुहुन्छ भने 60 लाख यहुदीहरू चाहिँ बर्बाद हुँदा, नरसंहार हुँदाखेरि, हिटलरले त्यति धेरै मानिसहरूलाई मार्दाखेरि त्यतिखेर हाम्रो पिता कहाँ जानुभएको थियो भनेर प्रश्न गर्छन् आज कतिपय यहुदीहरूले। त्यसको चोट, त्यसको छाप अहिलेसम्म पनि छ उनीहरूलाई। हामीले गरेको त्यही भएर भन्छ नि, मानिसलाई चाहिँ तरवारले हान्यो अथवा हतियारले हान्यो भने त्यो घाउसँगै, घाउ निको भएसँगै त्यो निको हुन्छ, चोटहरू निको हुन्छ। तर वचनले कसैले हामीले हान्यो भनेदेखि त्यो जिन्दगीभर कहिले बिर्सिँदैन भनेको हुन्छ। रिस र क्रोधमा हामीले कसैको पिटेर अथवा कसैलाई हतियार चलाएर हत्या गर्नुपर्छ भन्ने छैन, वचन बोलिदिए मात्रै पनि हुन्छ। एउटा वचनले पनि त्यसलाई सर्वनाश गराउँछ, उसलाई बर्बाद बनाउँछ। अनि परमेश्वरले हामीलाई रिस अथवा क्रोधलाई नियन्त्रण गर्ने ज्ञान, बुद्धि अनि संयमता प्रदान गर्नुभएको होस्। एउटा कविता हामीले पढेका थियौँ, म स्कुलमा छँदाखेरि सानो प्राइमेरी स्कुलमा पढेको कविता तपाईँले पनि पढ्नुभयो होला। रिस हो सबको शत्रु, रिसले सबै नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब मासिने, रिसको बसमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्दैछौँ हामी, घुम्दैछन् ती यताउति। रिसले गर्दाखेरि सबै मासिएको छ, सबै नासिएको छ, अनि त्यो रिसको बसमा परेर उनीहरूको धन सम्पत्ति पनि उडेको छ, अनि तिनीहरू चाहिँ बेखबर भएर एकदमै बुढन्ते कैयन जस्तै डुलन्ते भएर यताउता घुमेको पनि हामी देख्दछौँ। उनीहरूको न कोही साथी हुन्छ, रिसमा गयो भने रिसाएको क्रोधित हुने व्यक्तिको अगाडि कोही पर्नै चाहँदैन, यो मान्छे रिसाउँछ यसको अगाडि पर्नै हुँदैन भन्छ। अनि केही कोही कुराहरू चाहिँ रिसा अथवा क्रोधित मान्छेको अगाडि गयो भने रिसाउँछ भन्ने थाहा पाएपछि उसलाई कसरी रिसाउँदैन भनेर उसले झुटामुटा कुराहरू बनाएर भनिदिनुपर्छ। भनेपछि अर्को मान्छेले पनि झुट बोल्नु पऱ्यो, सही कुरा भनेपछि त त्यो रिसाएको मान्छेले स्वीकार गर्दै गर्दैन। अनि त्यो झुटको कुरालाई लिएर त्यो मान्छे कतिन्जेलसम्म चाहिँ आफ्नो रिसलाई थामेर बस्ने, कतिन्जेलसम्म ठुलो हुने, एक दिन न एक दिन त्यो कुराहरू सबै छताछुलो भइरहेकै हुन्छ होइन। त्यही भएर यस्ता कुराहरूको बसमा चाहिँ हामी पर्नु हुँदैन। रिस अथवा क्रोधले हाम्रो जीवनमा स्थान पायो भने त्यसले हामीलाई परमेश्वरको वचनको विरुद्धमा खडा गराउँछ अनि हामीलाई अनाज्ञाकारी बनाउँछ, अनि त्यसको फलस्वरूप त्यसले पापको रूप लिन्छ, फेरि हामी पापी हुन पुग्छौँ। अनि रिस र क्रोधलाई नियन्त्रण नगर्यो भने अथवा नियन्त्रण गर्न सकेनौँ भने परिवार पनि मण्डली पनि बर्बाद हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ। कतिपय क्रिस्चियनहरूले आफ्नो जीवनलाई रिसको अधीनमा, क्रोधको नियन्त्रणमा दिएका छन्। जबसम्म रिस र क्रोधलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन तबसम्म हामीले परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन। परमेश्वरलाई खुसी तुल्याउने हो भने पहिला हाम्रो रिस अथवा क्रोध, अहङ्कार जति पनि कुराहरू छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्नु पर्यो। अनि उहाँलाई सधैँभरि दुखित तुल्याएको हुन्छ। त्यसपछि त हाम्रो प्रार्थना अनि आराधना पनि व्यर्थै जस्तो हुन्छ। हामीले जतिसुकै प्रार्थना गऱ्यौँ, जतिसुकै आराधना गऱ्यौँ, परमेश्वरलाई रिस र क्रोधमा छौँ भने हामीले परमेश्वरलाई प्रसन्न तुल्याएकै हुँदैनौँ। अनि रिस र क्रोधको अधीनमा भएपछि परमेश्वरको अधीनमै छैनौँ। जब हामी परमेश्वरको अधीनमा छैनौँ भने हाम्रो प्रार्थनाको अर्थ भएन अनि हाम्रो आराधनाको पनि अर्थ भएन है। त्यही भएर हितोपदेश 12:16 भने चाहिँ मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ। हेर्नुहोस् त, आफू अपमानित हुँदा कसैले हामीलाई अपमान गरेको छ, कसैले हामीलाई नराम्रो कुरा भनेको छ, कसैले हामीलाई चोट पुर्याएको छ, कसैले हाम्रो विरुद्धमा झुटा लाञ्छनाहरू लगाएको छ, जुन कुराले हामीलाई रिस पनि उठाउँछ, दुखित बनाउँछ, क्रोधित बनाउँछ, अनि त्यसलाई चाहिँ के गरिहालौँ जस्तो बनाउँछ। तर त्यो मानिसले आफू अपमानित हुँदा पनि चुपचाप लाएर सहेर बस्छ भने त्यो मान्छे को हो भनेछ? विवेकी भनेको छ। यदि हामीहरू कस्तो छौँ त, अब हामी के गर्छौँ? हामी विवेकी छौँ कि अथवा कस्तो छौँ? झट्टै रिस पोखाइहाल्ने छौँ कि होइन? युवा जोसमा चाहिँ यो धेरै काम लाग्छ। युवा जोसमा चाहिँ छिट्टै खुन तातेर आउने र त्यसको चाहिँ बदला लिइहालौँ भन्ने खालको हुन्छ नि, यो मिलिट्री जस्तो आर्मी टाइपको रिस। तर ख्रिस्ट येशूमा भएकाहरूको त्यस्तो रिस चाहिँ काम हुँदैन। त्यस्तो रिस होइन, त्यो रिसको ठाउँमा प्रेम हुनुपर्छ। त्यसको प्रेमले चाहिँ सबै कुराहरूलाई जित्ने खालको हुनुपर्छ। अर्को छ हितोपदेश 14:17 र 19 रिसा मानिसले मूर्ख काम गर्छ। हामीले पहिला पनि हेरिसकेको हो। हामी के गर्छौँ, हामी कस्तो काम गर्छौँ, हाम्रो काम र व्यवहारले पनि हामी कस्ता छौँ भन्ने, हामी रिसा हौँ कि क्रोधित मान्छे हौँ भन्ने कुराहरू देखाउँछ। तर धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ। जो मान्छे धैर्य छ, हरेक अवस्थामा आफूलाई चाहिँ कन्ट्रोल गरेर नियन्त्रण गरेर राख्न सक्छ, त्यसको समझशक्ति कसैले पनि त्यसलाई तुलना गर्न सक्दैन। अपार हुन्छ, अथाह हुन्छ भन्नुहुन्छ। तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। अब गरम मिजाज छ, तातो छ खुन, केही गरिहाल्नु भन्ने खालको होइन, रिसमा चाहिँ केही गरिहाल्नु, जे पर्ला पर्ला भनेर हिँड्ने मानिसहरूको चाहिँ त्यसले चाहिँ आफ्नो मूर्खता देखाइरहेको हुन्छ। उसले त मैले के के नै गरेँ, जितेँ अथवा मैले त्यसलाई हराएँ अथवा त्यो मेरो विरुद्धमा थियो, मैले त्यसलाई चाहिँ बर्बाद बनाएँ भन्ने सोचिरहेको होला। तर वास्तवमा त त्यो के छ, परमेश्वरको वचन अनुसार त्यो मूर्ख हो, उसले मूर्खता प्रदर्शन गरिरहेको छ। त्यसले हामी कस्ता छौँ, अनि हामीले के गरेका छौँ र हामीले के प्रदर्शन गरेका छौँ। रिस र क्रोध अनि त्यसको अरूको लागि पनि खराब उदाहरण हो, आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि। हामीलाई चाहिँ परमेश्वरले नुन र ज्योति बन्न भनेर भन्नुभएको छ, कहिले बन्ने? रिस र क्रोधमै हामी छौँ भने त नुन पनि बन्न सकिँदैन, ज्योति पनि बन्न सकिँदैन। म तँलाई ज्योति देखाएर, हामी 8 कक्षा पढ्दाखेरि एकजना साथीले चाहिँ भन्नुभयो, साथीले गएर के अरे सरहरूले चाहिँ भन्नुभयो नि त क्लासमा पढ्दाखेरि, धेरै पढ, राम्रोसँग पढ, राम्रोसँग पढ्यो भनेदेखि तिम्रो रिजल्ट राम्रो आउँछ, अनि राम्रो आयो रिजल्ट आयो भनेदेखि स्कुलको पनि नाम रहन्छ, अनि टिचरहरूको पनि राम्रो हुन्छ, हामी मक्ख हुन्छौँ, गर्व, एकदम गर्व गर्छौँ, हाम्रो विद्यार्थीहरूको निम्ति हामीले गर्व गर्न सक्छौँ भनेर भने चाहिँ एकजना साथीले के भने, ए हामीले राम्रो गर्ने, हामी चाहिँ पढ्ने, हामीले दुःख गर्ने, अनि तिमीहरूको चाहिँ गर्व रहने, तिमीहरूको स्कुलको नाम रहने, त्यस्तो के त्यो फाइदा कसलाई हो भन्ने कुरा नबुझिकन क्रोधमा रिसायो भनेदेखि तुरुन्तै त्यसको जवाब आइहाल्छ कि। त्यसले भन्न खोजेको कुरा के हो भन्ने नबुझिकन त्यसको जवाब दिन कति छिटो हतार भइरहेको हुन्छ। अनि यो चाहिँ मत्तीको 5:13-16 हामीले हेऱ्यौँ भने नुन र ज्योतिको कुराहरू त्यहाँ भनेको छ। हामीलाई नुन हुनको लागि, ज्योति बन्नको लागि भनिएको छ भने अनि यो रिस र क्रोधले चाहिँ हामीलाई यो काममा हुन दिँदैन। अनि रिस र क्रोधले हामीलाई हाम्रो जिम्मेवारी नै बिर्साइदिन्छ। परमेश्वरले के भन्नुहुन्छ, एकले अर्कोलाई प्रेम गर भनेर भन्नुभएको छ। यदि हामी रिसाएका छौँ, क्रोधित छौँ भने हामीले प्रेम गर्नै सक्दैनौँ। त्यो हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई चाहिँ बिर्साइदिन्छ। अनि रोमी 12:9 भने जस्तै रिसले आशामा आनन्द गर्न दिँदैन। हामीलाई आशामा आनन्द गर भनेको छ, सङ्कष्टमा धैर्य गर भनेको छ, प्रार्थनामा निरन्तरता हुँदै जाऊ भनेर भनिएको छ। तर यदि हामी रिस र क्रोधित छौँ भनेदेखि अनि हामीले के छौँ, आशा पनि गर्न सक्दैनौँ, आशामा आनन्द गर्न सक्दैनौँ, सङ्कष्टमा धैर्य गर्न सक्दैनौँ, हामी आवेगमा भइहाल्छौँ, के गरौँ, किन यस्तो भएको छ भनेर। अनि त्यसलाई चाहिँ तुरुन्तै त्यसको परिणाम खोज्न खोज्छौँ, अनि त्यो धैर्य गर्नदेखि रोकेको हुन्छ। अनि हामी प्रार्थनामा निरन्तर लागेको पर्नै सक्दैनौँ, किनकि दिमागमा 50 थरी कुराहरू खेलेको हुन्छ, रिसको कुराहरू, आवेगको कुराहरू, क्रोधको कुराहरू। अनि कसरी प्रार्थनामा केन्द्रित हुन सकिन्छ, कसरी परमेश्वरको वचन अध्ययन गर्न केन्द्रित हुन सकिन्छ, सकिँदैन। सबै कुराहरूमा रोक्छ। त्यसैले रिस र क्रोधले चाहिँ एकले अर्कोलाई क्षमा लिने दिने कुरामा समेत बाधा उत्पन्न गराउँछ। हामी रिसायौँ अथवा क्रोधित भयौँ भने न क्षमा दिन सकिन्छ, न क्षमा लिन सकिन्छ। हामी अरूलाई क्षमा दिन पनि सक्दैनौँ, अनि हामीले अरूबाट क्षमा पाउन पनि सक्दैनौँ। त्यो भएर टाढा गराउँछ त्यसलाई। अनि ख्रीष्ट येशूले हामीलाई एकले अर्कोलाई क्षमा लिने दिने कुराको विषयमा सिकाउनु भएको छ। प्रार्थनामा बस्नुभन्दा पहिला क्षमा गर भनेर सिकाउनु भएको छ। प्रार्थना बस्नुभन्दा पहिला क्षमा गर भनेर सिकाउनु भएको छ। अनि तिम्रो अपराधहरू क्षमा भयो भने बल्ल तिम्रा अपराधीहरूलाई तिमीले क्षमा गर्यौ भने बल्ल तिम्रो अपराध क्षमा हुन्छन् भनेर भन्नुभएको छ। मत्तीको पुस्तकमा पनि प्रार्थना गर्न सिकाउँदाखेरि त्यसो भन्नुभएको छ। भने हामीले आफ्ना अपराधीहरूलाई क्षमै गरेका छैनौँ, अनि हामीले आफ्ना अपराधबाट पनि क्षमा पाएकै छैनौँ भने अनि हामी के गर्ने त? अब हाम्रो रिस र क्रोधले चाहिँ हामीलाई कहाँ लान्छ त नि? हामी परमेश्वरको त हुँदै हुँदैनौँ। त्यही भएर हामीले कसलाई पुकार्ने, कहाँ जाने भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यी कुराहरूलाई रोक्छ, बाधा दिन्छ, अनि क्षमा लिने दिने कुराहरू। अनि प्रार्थना बस्न पनि हामीलाई सङ्कुचित गराउँछ, किनकि हाम्रा पापहरू अथवा हामीले एकले अर्कोलाई क्षमा गरेकै छैनौँ। त्यसैले अनि रिस अथवा क्रोधले चाहिँ मानिसभित्रको शान्ति नै तहस नहस पारिदिन्छ। हामीले थाहा पाइसकेका छौँ। अनि हामीमा रिस भयो भने, क्रोध भयो भने हामी कहिल्यै शान्त रहन सक्दैनौँ। अनि एफिसी 4:3 भने जस्तै शान्तिको बन्धनमा रहेर पवित्र आत्माको एकता कायम गर्न सकिँदैन। हामी शान्ति नै छैन, हामीभित्र शान्ति छैन भने शान्तिको बन्धनमा कसरी रहने? शान्तिको बन्धनमा नरहेपछि पवित्र आत्माको एकतामा कसरी बस्ने? एकता नै हुँदैन। अनि रोमीको 14:19 भने चाहिँ शान्ति ल्याउन र एकले अर्काको आत्मिक उन्नति गराउनमा पनि रिस र क्रोधले बाधा ल्याउँछ। आत्मिक उन्नति गर, शान्ति ल्याऊ भनेर त्यहाँ भनिएको छ, तर रिस र क्रोध छ भने शान्ति ल्याउन अनि एकले अर्काको आत्मिक उन्नति गराउनमा पनि त्यसले बाधा दिइरहेको हुन्छ, अवरोध खडा गरेको हुन्छ। धेरै घाटै घाटा छ हामीलाई। अनि रिस र क्रोधले हामीलाई आत्मिक र भौतिक दुवै तर्फबाट दुखित तुल्याएको हुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 चाहिँ भने हामीहरू पवित्र आत्माको मन्दिर हुन सक्दैनौँ, तिमीहरू पवित्र आत्माको मन्दिर हौ, परमेश्वर हामीभित्र बास बस्नुहुन्छ भनेर त्यहाँ भनिएको छ। तर हामीमा रिस र क्रोधले बास गरेको छ भने हामी पवित्र आत्माको मन्दिर हुनै सक्दैनौँ। पवित्र आत्माको मन्दिर नभएपछि हामीमा पवित्र आत्मा परमेश्वरको बास हुने कुरा भएन। जब हामीमा परमेश्वरको बासै छैन भने हामी कसका भयौँ, कसको अधीनमा रह्यौँ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दुईवटा भनाइ छ यहाँ, एउटा चाइनिज भनाइ छ, यदि हामीले रिस र क्रोधको एक पलमा धैर्य हुन सक्यौँ भने हामी दुःखका सयौँ दिनहरूबाट बाँच्नेछौँ भनेको छ। यदि रिसलाई, क्रोधलाई हामीले एकछिन क्रोध, एकछिन रिसाएनौँ, एकछिन क्रोध भएनौँ भने कहिले कहिले रिस र क्रोधका आडमा चाहिँ धेरै क्षणिक निर्णय लिने गरिन्छ, आवेशमा आएर क्षणिक निर्णय लिने गरिन्छ। त्यसलाई हामीले क्षणिक निर्णय नलिकन एकछिन बस्यौँ, त्यसलाई कुरेर धैर्य गरेर बस्यौँ भनेदेखि अनि पछि अनि अरू हरेक दुःखहरूबाट पनि हामी ती दुःखका दिनहरूमा पनि हामीले चाहिँ पार लाउन सक्छौँ, हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ, किनकि हामीले पहिलाको क्रोधलाई र रिसलाई ठेक्न सकेका छौँ, त्यसले तिनीहरूलाई धान्न सकेका छौँ। यसमा चाहिँ हामी धैर्य हुन सक्नु पर्यो। त्यस्तै एउटा अल्फ्रेड मोन्टपट भन्नेले भनेका छन्, जब हामी हरेक समय रिसाउँछौँ अथवा क्रोधित हुन्छौँ तब हामीले हाम्रै प्रणालीलाई विषाक्त वा विषालु बनाइरहेका हुन्छौँ। हामी रिसाइरह्यौँ भने हामीमा चाहिँ नकारात्मक कुराहरूको वृद्धि हुन्छ अनि हाम्रो सबै अङ्ग प्रत्यङ्ग नै नकारात्मक हुन जान्छ, विषाक्त हुन्छ, एकदम विषालु। हामीमा प्रेमै पाइँदैन, कहीँ खोजे पनि पाइँदैन, टकटक्या पनि पाइँदैन, झर्दैन, किनकि जहाँ रिसै रिस छ, क्रोधै क्रोध छ। त्यसैले हाम्रो शारीरिक प्रणालीलाई ध्वस्त बनाइरहेको हुन्छ। जब हामी रिसाउँछौँ अनि क्रोधित हुन्छौँ त्यसपछि हाम्रो मुटुको धड्कन तीव्र हुन्छ, हाम्रो हत्केलामा हाम्रो नाडीमा पसिना आउँछ, अनुहार फुल्छ, पेटमा एसिडिटी बढ्छ, सुत्न सकिँदैन, चिन्ता बढ्छ, उदास भइन्छ, सन्का भइन्छ, आफैमा सङ्कुचित भएर खुम्चिएर बस्नुपर्छ। कसैले हामीलाई मान्छे गन्दैन, मतलब कसै कोही हाम्रो नजिक पर्नै पर्दैन, कोही हाम्रो साथी हुँदैन, त्यसपछि एक्लै हुनु पर्यो, सङ्कुचित हुनु पर्यो, खुम्चिएर बस्नु पर्यो, नकारात्मक सोचाइहरू बढ्दै जान थाल्यो, अनेकौँ विचारहरू आउन थाल्छ, चिन्ता हुन्छ, अनि चिन्ताले भरिएको दिमाग हुन्छ, तनाव सम्बन्धी हर्मोनको वृद्धि हुन्छ। हेर्नुहोस् त, घाटै घाटा छ हामीलाई। रिसायो भने नकारात्मक कुराहरूको मात्रै वृद्धि छ। त्यसैले यस्तो अवस्थामा पहिलो कोरिन्थी 6:19-20 सम्झौँ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर वचनमा भनेको छ। हाम्रो शरीरबाट परमेश्वरको महिमा हुनको लागि हामी को हौँ, हामीलाई कसले आफ्नो बनाउनु भएको छ र हामीमा के हुनुपर्छ, अनि म कता गइरहेको छु, ममा के के कुराहरूको विकास भइरहेको छ, ममा किन नकारात्मक कुराहरू विकास हुँदैछ भन्ने कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले सम्झाउनुपर्छ कि विजय चाहिँ हामी यदि हामीले त्यसलाई कन्ट्रोल गर्नु, विजय चाहिँ हामीमा छ, किनकि यो हामीमा भर पर्छ, विजय पाउने कि नपाउने, नकारात्मक भएर अगाडि बढ्ने कि सकारात्मक सोचलाई अगाडि बढाउँदै विजय जीवन जिउने भन्ने कुरा तपाईँ र मेरो हातमा छ। यसलाई रिसले र क्रोधले रोक्न सक्छ है। विजय हुनमा हामीलाई रिस अथवा क्रोधले रोक्न सक्छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ भनेर पहिलो कोरिन्थी 15:57 भनेको छ। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ ख्रीष्ट येशूद्वारा, तर हामीले रिस र क्रोधलाई चाहिँ त्याग्नु पर्यो, त्यसलाई हामीले रोक्नु पर्यो, त्यसलाई हामीले नियन्त्रण गर्नु पर्यो, त्यसपछि हामीले विजय पाउन सक्नेछौँ। अनि 2 कोरिन्थी 2:14 भन्छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। विजयको निम्ति ख्रीष्टले हामीलाई डोर्याउनुहुन्छ अनि ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउँछ। ज्ञानको सुवासना फैलाउन र विजयी जीवन जिउनको लागि हामीले रिस र क्रोधलाई नियन्त्रण गर्नै पर्छ। यदि हामी विजय हुने हो, हामीलाई चाहिँ सबैले सकारात्मक रूपबाट मानिसले चिनुन्, हरेक मानिसले हामीलाई चाहिँ हाम्रो ज्ञानको बुद्धिको कारणले यो त यो राम्रो मानिस हो भनेर सकारात्मक सोच अरूले पाउन्, अरूद्वारा हामी चाहिँ राम्रो रूपबाट चिन्न सकौँ भन्ने भने हामीले हाम्रो रिस र क्रोधलाई चाहिँ नियन्त्रण गर्नै पर्छ। नभए हामीलाई मानिसले नकारात्मक रूपबाट चिनेका हुन्छन्, होइन? प्रभु येशू ख्रीष्टको चाहिँ त्यो बाटो हामीले विजय पाउन सक्छौँ। हाम्रो रिस र क्रोधले यसलाई रोक्न सक्छ। परमेश्वरको जन हरेक सुमार्गमा पूर्ण रूपले सुसज्जित भएर सिद्ध भएको होस् भनेर 2 तिमोथी 3:17 भनेको छ। हरेक सुमार्ग, परमेश्वरको हामीहरू हरेक सुमार्ग भनेको छ। अनि पूर्ण रूपले सुसज्जित हुनको लागि अनि सिद्ध हुनको लागि चाहिँ हामीले रिस र क्रोधलाई चाहिँ रोक्नै पर्छ। न रिस र क्रोधले हामीलाई सुमार्गमा हिँडाउँदैन, कुमार्गमा मात्रै हिँडाउँछ। यसले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। यस संसारका कुइच्छाहरूबाट आउने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावमा हामी सहभागी हुन सक्नको लागि सबै कुराहरू हामीले दिनुभएको छ। तर ईश्वरीय स्वभावमा सहभागी हुनको लागि कुइच्छाहरूलाई हटाउन, भ्रष्टताहरूलाई हटाउन अनि महान र अनमोल प्रतिज्ञाहरू हामीले पाउनको लागि त यो रिस र क्रोधलाई चाहिँ नियन्त्रण गर्नै पर्छ है। अनि यो चाहिँ अब एउटा सानो दृष्टान्त जस्तै हो, यसले तपाईँले केही मोरल पाउन सक्नुहुन्छ, सुनेको पनि हुनसक्छ, दोहोरिन सक्छ। र पनि यो अहिले समय सान्दर्भिक भएको हुनाले म चाहिँ भन्न चाहन्छु, दुईटा श्रीमान श्रीमती सधैँभरि झगडा गरिरहने, सधैँभरि झगडा गरिरहने, अनि एक दिन पनि शान्ति छैन घरमा। बिहान एक्लै अर्कालाई देखेपछि त रिस उठिहाल्ने, भनाभन भइहाल्ने। श्रीमानले एउटा कुरा भन्यो भने श्रीमतीले 10वटा कुरा भन्ने, श्रीमतीले 10वटा कुरा भन्यो भने श्रीमानले 15वटा कुरा भनिदिने, ए तथा नाम तत्र मम के के हो के के, जहिले झगडा जहिले झगडा जहिले झगडा, कहिले शान्ति छैन घरमा। अनि एक दिन पानी लिन जाँदाखेरि पँधेरोमा त्यो एकदमै निराश भएर गइरहेको अवस्थामा त्यो उसको श्रीमती, उसको साथीहरूले भन्छन् तिमी निकै निराश देखिन्छौ, निकै चाहिँ उदास देखिन्छौ, किन के हुन्छ भन्दा उनले आफ्नो घरको वृत्तान्त भन्छन् कि मेरो घरमा चाहिँ यस्तो नराम्रो हुन्छ, जहिले पनि जहिले झगडा हुन्छ, हामी एकले अर्कालाई देख्न सक्दैनौँ, कहिले पनि हाम्रो मिलाप हुँदैन, प्रेम भन्ने कुरा के थाहै छैन, कहिले पनि शान्ति छैन, कहिले पनि राम्रो भइरहेको छैन भनेर उनले दुःख पोख्छन्। पोखेपछि एकजना साथीले, उनको साथीले चाहिँ उनलाई सल्लाह दिन्छन् अनि एउटा औषधि दिन्छु, त्यो औषधि चाहिँ जति बेला तिम्रो श्रीमान, जति जति बेला तिम्रो श्रीमान चाहिँ तिमीसित कराउँछन् त्यति त्यति बेला त्यो औषधि तिमीले मुखमा हाल्नु, अनि त्यो मुखमा चाहिँ लगभग आधा घन्टा र त्योभन्दा बढी सक्छ भने त्योभन्दा बढी पनि राख, तर कम्तीमा पनि आधा घन्टा चाहिँ राख्नु मुखमा। अनि त्यसपछि त्यो औषधि खाए पनि हुन्छ, थुकिदिए पनि हुन्छ, तर आधा घन्टाभन्दा अगाडि कहिल्यै पनि त्यसलाई थुक्नु पनि भएन, निल्नु पनि हुँदैन भनेर औषधि भनेर एउटा बोतलमा राखेर दिन्छन्। जहिले पनि आउने अनि त्यो औषधि लिएर जाने। अनि त्यसपछि श्रीमान अब आउने बेला भयो भने चाहिँ घर ढोका छिर्ने बित्तिकै अब तथानाम भन्दै छिर्ने श्रीमान, अनि श्रीमतीले ठ्याक्क चाहिँ मुखमा त्यो औषधि राखेपछि श्रीमान कराए, फतफताएको छ फतफताएको छ, श्रीमती चुपचाप भएर बसिरहेछ। आज त्यस्तै छ, भोलि त्यस्तै छ, पर्सि त्यस्तै छ, दिनदिनै जहिले श्रीमान कराएको छ अनि चुपचाप भएर बसेको छ, कहिले बोलेको छैन, मौन छ, आधा आधा घन्टासम्म मौन छ। हिजो अस्ति चाहिँ एउटा वचन भन्दा 10वटा पटटटटट भन्ने मान्छे आज चुपचाप छ, के होला यो अचम्म छ। अनि त्यो दिनानुदिन हुँदै हुँदै गएपछि त एकदमै त्यो घरमा चाहिँ एकदम शान्ति आयो। अब त्यहाँ चाहिँ झगडाहरू हरायो, रिस र क्रोधहरू हरायो। अब श्रीमान मात्र कति बोल्ने, उसको जवाफमा केही छैन, उसको विरुद्धमा केही कुराहरू आएको छैन। त्यसपछि चाहिँ अब घरमा शान्ति छाएपछि धेरै पछि फेरि उसले आफ्नो साथीलाई भेट्न जान्छ, तपाईँले मलाई कस्तो औषधि दिनुभएको थियो, मेरो श्रीमान र मेरो बिचमा त आजकल प्रेम मात्रै भइरहेको छ, कहिले पनि झगडा हुँदैन, त्यस्तो पहिला कति अशान्ति हुन्थ्यो, अहिले शान्ति छ, प्रेम छ भनेर भनेपछि तिमीलाई मैले खासै औषधि केही पनि दिएको होइन, त्यो एउटा पानी मात्रै हो, त्यो पानीलाई तिमीले मुखमा राख भनेको हो। त्यो पानी चाहिँ श्रीमानले बोल्दाखेरि आफूले जवाफ नदिन, मुखमा पानी भएपछि त बोल्न मिलेन, श्रीमान फतफताइरहने भयो, अनि मुखमा चाहिँ पानी रहिरहेपछि श्रीमतीले जवाफ दिन मिलेन। अनि एकजना मात्रै एकहोरो फतफतायो भने कति बेर फतफताइराख्छ र, होइन? एउटा क्षणिक समय हुन्छ, त्यो समयपछि फतफताउन बन्द हुन्छ। अनि एक दिन, दुई दिन, तिन दिन हुँदै जाँदा महिनौ त्यस्तै भइसकेपछि त अनि त्यहाँ चाहिँ फेरि झगडा हुने कुरा आउन्न। श्रीमती पनि बुझ्छन्, चुपचाप लगाइदिएपछि के हुँदो रहेछ, झगडा शान्त हुँदो रहेछ। भनेपछि रिस र क्रोधलाई हामीले नियन्त्रण गर्नु छ र प्रेमको वातावरण सिर्जना गर्नु छ भने परिवारमा पनि हामीले यो शान्तको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। चाहे श्रीमान होस्, चाहे श्रीमती, बच्चा बच्ची जोसुकै होस्, कराउँछ, एउटा कराउँछ भने अर्को चुप लाएर बस्नुपर्ने हुन्छ है। अब एउटा कराउँछ, श्रीमान कराउँदा श्रीमती चुप लाउने अथवा श्रीमती कराउँदा श्रीमान चुप लाउने, जवाब दिन थाल्यो भने त्यहाँ रडाको मच्चिन्छ है। अनि हामी चाहिँ रडाको मचाउने होइन, शान्ति स्थापित गर्ने हौँ। हामीले चाहिँ यसरी परिवारमा शान्ति स्थापना गर्न सक्छौँ। अनि एउटा कराइरहेको अवस्थामा अर्को चुपचाप लगाएर बसेको छ, शान्त भएर सुनिरहेको छ, त्यसको जवाब प्रत्युत्तर दिएको छैन भने फतफताउने मान्छे एकछिन फतफताउँछ अनि थाकेर फेरि चिया ल्याऊ एक कप भन्न गइहाल्छ। त्यही भएर हामीले यसलाई चाहिँ विचार गर्नुपर्छ, यो हाम्रो जीवनमा पनि लागू भयो भने राम्रो हुन्छ। यसैले आउनुहोस्, हामीलाई रिस उठाउने, क्रोधित गराउने ती हरेक क्षेत्रलाई पहिचान गरौँ। कुन कुन क्षेत्रमा म रिसाउँछु, कुन कुन कुराले मलाई रिस उठाउँछ, कुन कुरा मलाई मन पर्दैन, कुन कुरा देख्दाखेरि मलाई झर्को लाग्छ, कुन कुरा चाहिँ देखि म नजिक नभइदिए हुन्थ्यो हुन्छ, कसको नजिकमा जान नपरे हुन्थ्यो हुन्छ, अनि सबै कुराहरूलाई पहिचान गरौँ, चिनौँ केले हामीलाई रिस उठाउँछ, केले हामीलाई क्रोधित गराउँछ, त्यो चिनौँ र त्यसलाई हटाउनको निम्ति हामी परमेश्वरको शरणमा जाउँ। हामी आफूले सक्दैनौँ, परमेश्वरको शरणमा जाउँ। प्रभु, मलाई यी रिस उठाउने यी कुराहरू छन्, यी क्रोधित बनाउने यस्ता यस्ता कुराहरू छन्, यो कुराहरू मेरो जीवनबाट हटाउनको लागि तपाईँले मलाई सहायता गर्नुहोस्, म आफै सक्दिनँ प्रभु, म यो हटाएर र शान्त भएर तपाईँमा पवित्र जीवन जिउन चाहन्छु, तपाईँले चाहे जस्तै जीवन जिउन चाहन्छु र विजयी जीवन जिउन चाहन्छु। मलाई चाहिँ मानिसहरूले सकारात्मक रूपबाट चिन्नु सकुन्, नकारात्मक रूपबाट होइन भने म त्यसको सुरुवात मेरै घरबाट, मेरै आफ्नै परिवारबाट आजदेखि सुरु गर्छु। मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्न सक्छौँ, परमेश्वरको चरणमा जान सक्छौँ, उहाँको शरणमा जान सक्छौँ। अनि परमेश्वर पिताले ख्रीष्ट येशूमा पवित्र आत्माको शक्तिद्वारा हामीलाई एउटा विजयी र त्योभन्दा पनि महान जीवन जिउनमा हामीलाई सहायता पुर्याउनुहुन्छ, सहायता पुर्याउनुहुन्छ अवश्य पनि। आमेन। किनभने हामीले उहाँ परमेश्वरको चरणमा, जीवित परमेश्वरको चरणमा जान्छौँ र उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँको शरणमा जानेलाई उहाँले यत्तिकै छोड्नुहुन्न, यत्तिकै त्याग्नुहुन्न। तर हामी विषय लिएर गइरहेका छौँ अनि हामीले आफ्नो बानीलाई, हाम्रो आफ्नो व्यवहारलाई अनि परिवर्तन गर्न खोज्दैछौँ। हामीले चाहिँ परमेश्वरको बास हाम्रो हृदयमा होस् भन्ने चाहेर हामी गइरहेका छौँ। हाम्रो उद्देश्य पवित्र छ, हाम्रो उद्देश्य असल छ अनि परमेश्वरको महिमाको लागि छ भनेदेखि परमेश्वरले त्यसलाई पक्कै पनि सहायता गर्नुहुन्छ अनि हामीले परमेश्वरमा रहेर एउटा असल जीवन जिउन सक्छौँ। परमेश्वरको महिमा होस्।
हामीहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष प्रदान गर्नुभएको होस्। तपाईँले सुन्नुभयो, धन्यवाद। यो रिस र क्रोधको बारेमा आज हामीले हेऱ्यौँ। परमेश्वरले हामीलाई यो रिस र क्रोधहरूबाट उठेर शान्त जीवन जिउँदै परमेश्वरमा महिमा गर्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। अनि यहाँहरू सबैलाई पनि धन्यवाद, तपाईँले मलाई समय दिनुभयो। परमेश्वरको वचनबाट प्रकाश पार्नको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुभएकोलाई धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। म यो समय पास्टर